यहाँहरू सम्पूर्णमा नमस्कार। म केशव दाहाल। म हिजो अस्तिको भन्दा भिन्न किसिमको चाहिँ आज भिडियो लिएर उपस्थिति भइसकेको छु भने तपाईहरुलाई आज म फेरि एकदमै जीवनमा उपयोगी हुने र जनहरूलाई के फाइदा हुन्छ, के बेफाइदा हुन्छ र कुन राशिलाई फाइदा हुन्छ, कुन राशिलाई बेफाइदा हुन्छ भन्ने विषयमा यो भिडियो लिएर उपस्थिति भइसकेको छु, जो खग्रास चन्द्रग्रहणको विषयमा। आज मिति 2082 साल भदौ 21 गतिका राति बेलुका ठ्याक्कै 10 बजेर 11 मिनट जाँदा स्पर्श भई बेलुका 1 बजेर 41 मिनट जाँदा चाहिँ मोक्ष हुने खग्रास चन्द्रग्रहणको विषयमा भन्न गइरहेको छु भने त्यो चाहिँ लगभग मध्यरात पार गरी लगभग 3 घन्टा 30 मिनटसम्म चाहिँ चल्ने खग्रास चन्द्रग्रहणको विषयमा भन्न गइरहेको छु र त्यसमा कुन राशिलाई फाइदा हुन्छ र कुन राशिलाई चाहिँ अशुभ फल प्राप्त हुन्छ भन्ने विषयमा म विस्तृत जानकारी दिन गइरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोला भन्दै म अब कुन राशिलाई बेफाइदा हुन्छ र कुन राशिलाई फाइदा हुन्छ भन्ने विषयतर्फ लागिरहेको छु। र त्योभन्दा पहिला चाहिँ सुन्नै पर्ने कुरा, जान्नै पर्ने कुरा के छ भने अब यसमा चाहिँ पहिला ग्रहण चाहिँ कति बजे स्पर्श हुन्छ त भन्दा बेलुका 10 बजेर 11 मिनट जाँदा चाहिँ ग्रहण स्पर्श हुन्छ, भनेको छुन्छ, ग्रहणले छुन्छ। र अब कति बजे मोक्ष हुन्छ, सकिन्छ, समाप्त हुन्छ त भन्दा 1 बजेर 41 मिनट जाँदाखेरि चाहिँ मोक्ष हुन्छ, समाप्त हुन्छ। त्यसमा आज दिउँसो आइतबार दिउँसो नै 1 बजेर 11 मिनट जाँदा चाहिँ के हुन्छ त सूतक सुरु हुन्छ। यो सूतक भनेको चाहिँ के हो त भने जसलाई लेख्न पढ्न सक्ने, हिँडडुल गर्न सक्ने, औषधि सेवन गर्न नपर्ने जो वयस्क भएका व्यक्तिहरू छन् तिनीहरूको लागि चाहिँ यो सूतक लागू हुन्छ भने बच्चा, वृद्ध, महिला, दुई जिउको महिला, सुत्केरी महिलाहरू र अपाङ्ग, निरन्तरता औषधि खाइरहनु पर्ने बिमारीहरू, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो सूतक त्यति धेरै पारिरहनु पर्ने छैन भने अब त्यसमा चाहिँ हामीले के छ त त्यस्ता व्यक्तिहरूको लागि चाहिँ अब खादा बाधा अवरोध नहुने र अब जसमा हामी राशि अनुसार चाहिँ फेरि यसलाई विस्तृत जानकारी दिने नै छौँ। अब राशि अनुसार पहिलो राशि रहेको छ मेष राशि। त्यो मेष राशिलाई हेर्दाखेरि के हुने, हेर्दा के नहुने भन्ने विषयमा म फल प्राप्तिको विषयमा षड राशिहरू र फलको विषयमा भन्न गइरहेको छु। मेष राशिलाई लाभ हुन्छ, वृष राशिलाई सुख हुन्छ, मिथुन राशिलाई मान नाश हुन्छ भने कर्कट राशिलाई कष्ट हुन्छ, सिंह राशिले हेरे जीवनसाथीलाई कष्ट हुन्छ, कन्या राशिले हेरे सुख र लाभ हुन्छ, तुला राशिले हेरे चिन्ता हुन्छ भने वृश्चिक राशिलाई दुःख र शारीरिक पीडा हुन्छ, धनु राशिलाई धन प्राप्त हुन्छ, मकर राशिलाई हानि हुन्छ, कुम्भ राशिलाई घात हुन्छ, मीन राशिलाई को चाहिँ के हुन्छ त खर्च बढ्ने काम हुन्छ। अब हामीले भुलेर पनि हेर्न नहुने चन्द्रग्रहण चाहिँ आज रातिको 10 बजेर 11 मिनटमा सुरुवात हुने राशि चाहिँ भुलेर पनि हेर्न नहुने राशि चाहिँ कुन कुन हुन् त भने त्यसमा चाहिँ मिथुन, कर्कट, सिंह, तुला, वृश्चिक, मकर, कुम्भ, मीन राशि रहेका छन्। जस अन्तर्गत अब हेर्दाखेरि फाइदा हुने राशि चाहिँ के के हुन् र अब के गरी हेर्ने त फेरि? अब सिधै नाङ्गो आँखाले आकाशतिर फर्केर नाङ्गो आँखाले हेर्न हुँदैन। यदि हेर्नै परेको खण्डमा खुल्ला ठाउँमा गएर एउटा स्टिलको थालमा थालभरि पानी हालेर, सफा पानी हालेर खुल्ला ठाउँमा थाल राखेर बाहिर खुल्ला ठाउँमा आकाश देखिने ठाउँको खुल्ला ठाउँमा चाहिँ थालमा भरि पानी हालेर थालमा चाहिँ नाङ्गो आँखाले यसरी हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ? आकाश देख्छौँ। त्यो आकाशमा लागेको ग्रहण देख्छौँ र त्यो ग्रहण चाहिँ त्यो मार्फत हेऱ्यो भने हाम्रो आँखालाई चाहिँ त्यसको किरणले चाहिँ असर गर्दैन। त्यस कारणले नाङ्गो आँखाले हेर्न हुँदैन, थालमा पानी हालेर हेर्न पर्छ र शुभ हुन्छ भनेको छ। शुभ राशिहरू चाहिँ कुन कुन हुन् त फेरि? शुभ राशिहरू भनेको चाहिँ मेघ, वृख, कन्या, धनु राशि रहेका छन्। जस अन्तर्गत यो चारवटा राशिहरूले चाहिँ धेरै फाइदा हुनेछ। जस अन्तर्गत अब मैले हजुरहरूलाई आज लाग्ने रातको 10 बजेर 11 मिनटदेखि 1 बजेर 41 मिनटमा मोक्ष हुने खग्रास चन्द्रग्रहणको विषयमा यति नै जानकारी दिएँ भने अब यस्तै यस्तै भिडियो हजुरहरूलाई हेर्न इच्छुक र जानकार पाउनको लागि आतुर हुनुहुन्छ भने मेरो यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नलाई, सेयर गर्नलाई नभुल्नुहोला भन्दै म बिदा चाहन्छु। हस्त नमस्कार।